हेलो साथीहरू, आज म चाहिँ तपाईहरुलाई बताउन गइरहेको छु कि भिएन एप्लिकेसनबाट भिडियो कसरी एडिट गर्ने भन्ने विषयमा बताउन गइरहेको छु र तपाईले चाहिँ भिडियोलाई ध्यान दिएर हेर्नुपर्ने हुन्छ। भिडियोलाई ध्यान दिएर हेरिदिनु होला, मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। र आजभोलि चाहिँ ठुल्ठुला युट्युबरहरूले पनि भिडियो एडिट गर्ने एप भनेकै भिएन एप हो र तपाईहरुले पनि मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, ध्यान दिएर हेरिदिनु होला र तपाईहरुले पनि सिक्नुहोला राम्रोसँग। र धेरै सजिलो छ साथीहरू भिएन एप्लिकेसनबाट भिडियो एडिट गर्न र धेरै ठुल्ठुला युट्युबरहरूले पनि युज गर्ने एप भनेकै भिएन एप हो र आजभोलि धेरै चलेको एप भनेको भिएन एप हो र तपाईहरुले पनि भिएन एपबाट सजिलै तरिकाले भिडियो एडिट गर्न सक्नुहुन्छ। र साथीहरू, तपाईहरुले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र मेरो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ मेरो भिडियोलाई एक लाइक गरिदिनु होला र कमेन्टमा आफ्नो प्रतिक्रिया छोडिदिनु होला। साथीहरू, यति भन्दै म चाहिँ मेरो भिडियोतर्फ लागेँ। साथीहरू, भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नु होला।
र साथीहरू, तपाईहरुले चाहिँ सबभन्दा पहिला चाहिँ आफ्नो एप स्टोर या प्ले स्टोरमा गएर तपाईले चाहिँ भिएन एप डाउनलोड गर्नुपर्ने हुन्छ र मैले चाहिँ अलरेडी गरिसकेको छु। तपाईहरु पनि यसरी नै भिएन एप डाउनलोड गर्नुहोला। त्यस पछाडि म चाहिँ आफ्नो भिएन एपलाई ओपन गर्छु। तपाईहरुले चाहिँ भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र तपाईहरुले यहाँ तल देख्न सक्नुहुन्छ प्लसको आइकन, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि माथि न्यू प्रोजेक्ट छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले चाहिँ कुन भिडियो हो लग्ने, त्यो कुन भिडियोलाई एडिट गर्ने हो त्यो भिडियोलाई सेलेक्ट गर्नुहोला र मैले चाहिँ यहाँ सेलेक्ट गर्छु र भिडियोलाई सेलेक्ट गरिसकेपछि यसमा क्लिक गर्नुपर्ने हुन्छ, यसमा क्लिक गर्नुहोला।
हेलो साथीहरू, म तपाईहरुलाई
र साथीहरू, अब योमा चाहिँ तपाईहरुले ध्यान दिएर हेर्नुपर्ने हुन्छ। ध्यान दिएर हेर्नुहोला तपाईको भिडियोमा कस्तो खालको एडिट गर्ने, कुन खालको एडिट गर्ने भनेर ध्यान दिएर हेर्नुहोला र म चाहिँ एडिट गर्छु र तपाईहरुले चाहिँ भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेरिदिनु होला। साथीहरू, यो प्लसको आइकन छ जुन, योमा क्लिक गर्नुपर्ने हुन्छ। योमा क्लिक गरिसकेपछि तपाईहरुले चाहिँ यसमा हल्का आफ्नो स्टाइल तरिकाले आउँछ, यो चाहिँ लगाउन सक्नुहुन्छ र मैले चाहिँ यो लगाएँ एउटा। र साथीहरू, तपाईहरुले चाहिँ के गर्नु होला भनेपछि आफ्नो भिडियोमा हल्का क्वालिटी बढाउनु होला र म चाहिँ यसलाई हल्का एडिट गर्नेछु र एडिट गर्नेछु। तपाईहरुले भिडियोलाई ध्यान दिएर हेर्नुहोला, हल्का यसलाई क्वालिटी बढाइदिनु होला र तपाईले चाहिँ एडिट गर्न सक्नुहुन्छ। आफूलाई कस्तो खालको मनपर्छ त्यस्तै गरेर त्यस्तै तरिकाले तपाईले एडिट गर्न सक्नुहुन्छ। एडिट गर्नुलाई पहिला चाहिँ सबभन्दा पहिला चाहिँ एडिट गर्नुहोला र म चाहिँ यसलाई हल्का मिलाएर एडिट गर्छु र एडिट गरिसकेपछि यहाँ तल देख्नुहुन्छ एप्लाई टु अल भनेको छ, यसमा क्लिक गर्नुहोला र तपाईको चाहिँ सबै यो जुन छ दुई तिनवटा भिडियो छ मेरो, यो सबैमा एड भइसकेको छ। र तपाईहरुले चाहिँ त्यस पछाडि चाहिँ तपाईले के गर्नुहोला भनेपछि चाहिँ तपाईले अब आफ्नो युट्युबको लोगो लगाउन चाहनुहुन्छ भनेपछि तपाईहरुले युट्युब च्यानलको सब्सक्राइबको बटन राख्न चाहनुहुन्छ भनेपछि चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ प्लसको आइकन, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यहाँ फोटो भन्ने छ, यसमा क्लिक गर्नुहोला र म चाहिँ यहाँ एउटा भिडियो लगाउन चाहन्छु सब्सक्राइबको र तपाईहरुले चाहिँ त्यो भिडियो कहाँ मिल्छ भनेपछि चाहिँ तपाईहरु चाहिँ त्यसको लागि सबभन्दा पहिला आफ्नो क्यानभा एप ओपन गर्नुहोला। क्यानभा एप ओपन गरेर यहाँ देख्न सक्नुहुन्छ क्यानभा एपबाट चाहिँ तपाईहरुले सजिलै तरिकाले योबाट चाहिँ आफूले बनाउन सक्नुहुन्छ। तपाईहरुले यो क्यानभा एपबाट बनाउनु होला। यहाँ तपाईहरुले सर्च गरेपछि योबाट बनाउन सक्नुहुन्छ, क्यानभा एपबाट बनाउनु होला र मैले चाहिँ अलरेडी बनाइसकेको छु र त्यसको लागि चाहिँ म राख्नेवाला छु र मलाई चाहिँ यो मनपर्छ र मैले चाहिँ यो राखिदिएँ एउटा। र यो एड गरिसकेपछि साथीहरू सबभन्दा तपाईले चाहिँ अब यसलाई यत्तिकै राख्दा त मजा आउँदैन, किनभने यत्तिकै राख्दाखेरि अब देख्न सक्नुहुन्छ यहाँ यत्तिकै राख्दाखेरि यहाँ तपाईँको पछाडि तपाईँको अनुहार छेकिरहेको छ यसले र तपाईँको पछाडिको भाग छेक्छ र यसलाई चाहिँ तपाईँले क्रप गर्नुपर्ने हुन्छ, तपाईँले चाहिँ यसलाई काट्नुपर्ने हुन्छ।
हेलो साथीहरू,
र त्यसको लागि चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ क्रोममा भनेको चाहिँ यसमा योमा क्लिक गर्नुहोला, क्रोममा क्लिक गर्नुहोला। क्रोममा क्लिक गरिसकेपछि यहाँ प्लसको आइकन आउँछ, यसलाई चाहिँ तपाईँले हल्का साइड गरेर यसमा क्लिक गरिदिनु होला र तपाईँको चाहिँ अलरेडी यो पछाडिको भाग देख्न सक्नुहुन्छ गइसकेको छ। र म यसलाई चाहिँ जुन यो साइडमा राख्न चाहन्छु र यो साइडमा मैले चाहिँ यसलाई राखेँ र एकचोटि चाहिँ म देखाउने
हेलो साथीहरू, म तपाईहरुलाई बताउन गइरहेको छु कि थम्बनेल कसरी बनाउने भन्ने विषयमा बताउन गइरहेको
देख्न सक्नुहुन्छ। यसरी नै तपाईले पनि यसलाई एड गर्नुहोला र मैले यसलाई चाहिँ हल्का यो साइडमा भन्दा पनि हल्का यहाँदेखि चाहिँ म यसलाई एड गर्छु सुरुमा भन्दा नि हल्का पछाडिदेखि एड गरेँ मैले चाहिँ यसलाई। र तपाईँले पनि यसरी नै एड गर्नुहोला। र साथीहरू के हुन्छ भने अब तपाईँहरूले चाहिँ आफ्नो मोबाइलमा फ्रेम लगाउन चाहनुहुन्छ, किनभने अब तपाईँहरूको मोबाइलमा त अब पछाडि देख्न सक्नुहुन्छ यो कालो सिनहरू छ, यो चाहिँ हल्का मन पर्दैन र तपाईँले चाहिँ आफ्नो मोबाइलमा फ्रेम लगाउन चाहनुहुन्छ भने चाहिँ त्यो पनि म तपाईँलाई सिकाउनेवाला छु। सबभन्दा पहिला चाहिँ यहाँ माथि नर्मलमा क्लिक गर्नुहोला। नर्मलमा क्लिक गरिसकेपछि यो भिडियो युट्युबको लागि हो हामीले बनाउने, त्यसैले गर्दाखेरि तपाईँले चाहिँ 16.9मा 16.9मा क्लिक गर्नुहोला र यसलाई टिक गरिदिनु होला र तपाईँको चाहिँ अलरेडी युट्युबको लागि भिडियो बन्नेछ। र तपाईँहरू आफ्नो मोबाइलमा फ्रेम लगाउनको लागि चाहिँ साथीहरू के गर्नुपर्ने हुन्छ भने चाहिँ तपाईँहरूले सबभन्दा पहिला चाहिँ ब्याक जानु होला। ब्याक गएर तपाईँले इमेज सर्च भन्ने एउटा एप छ, जुन यो देख्न सक्नुहुन्छ यहाँ इमेज सर्च भन्ने, यो एप पनि तपाईँले युज गर्न सक्नुहुन्छ र म चाहिँ यो एप युज गर्छु र त्यसैले चाहिँ मैले यो एपबाट अलरेडी नै मैले तपाईँलाई सिकाउने छु। फेरि तपाईँहरू यहाँ जानुहोला र यसलाई ओपन गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँ तपाईँले सर्चमा के गर्नु होला भनेपछि मोबाइल फ्रेम भनेर सर्च गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ तपाईँले मोबाइल फ्रेम भनेर सर्च गर्नुहोला। म पनि यहाँ सर्च गर्नेछु। मोबाइल फ्रेम भनेर सर्च गरेपछि मोबाइल फ्रेम PNG भनेर सर्च गर्नुहोला र यसरी सर्च गरेपछि तपाईँको चाहिँ विभिन्न किसिमका यहाँ देख्न सक्नुहुन्छ फ्रेमहरू आउँछन् र तपाईँले चाहिँ यसलाई कुन मनपर्छ तपाईँले चाहिँ एउटालाई सेलेक्ट गर्नुहोला। तपाईँले सेलेक्ट गरेर यहाँ देख्न सक्नुहुन्छ 3 डट देख्न सक्नुहुन्छ, यसमा क्लिक गरेर तपाईँले यहाँ डाउनलोड इमेज भनेको छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक डाउनलोड इमेजमा क्लिक गरिसकेपछि तपाईँले यहाँ ग्यालरीमा तपाईँको चाहिँ ग्यालरीमा आउनेछ। ग्यालरीमा देख्न सक्नुहुन्छ ग्यालरीमा आइसकेको छ र मैले चाहिँ अलरेडी डाउनलोड गरिसकेको छु र म त्यो पहिलेको नै युज गर्छु। र त्यसैले तपाईँले फेरि यहाँ फ्रेम लगाउनको लागि मोबाइलमा के गर्नुपर्ने हुन्छ भनेपछि चाहिँ यो यसमा क्लिक गर्नुहोला, जुन यो फोटाको आइकन छ यसमा क्लिक गर्नुहोला र यो फोटामा क्लिक गर्नुहोला। त्यस पछाडि चाहिँ तपाईँले यहाँ चाहिँ आफूलाई कुन मनपर्छ त्यही एउटा फ्रेम युज गर्नुहुन्छ र मैले चाहिँ यो मन पऱ्यो मलाई चाहिँ, मैले चाहिँ यो युज गरेँ। र तपाईँले अगाडि जुन तरिकाले क्रप गर्नुभएको थियो त्यही तरिकाले चाहिँ यसमा क्लिक गरेर यसलाई हल्का मिलाएर चाहिँ यसलाई काट्न सक्नुहुन्छ र तपाईँले चाहिँ अब यो फ्रेम तपाईँले चाहिँ युज गर्न सक्नुहुन्छ। आफ्नो मोबाइलमा कति साइज छ तपाईँले चाहिँ यसरी मिलाउनु होला, हल्का सानो ठुलो साइज मिलाएर तपाईँले युज गर्न सक्नुहुन्छ। यो फ्रेम चाहिँ देख्न सक्नुहुन्छ तपाईँले कतिसम्म लगाउने, तपाईँले चाहिँ लङ प्रेस गरेपछि चाहिँ तपाईँको भिडियोमा लाग्छ, तपाईँले चाहिँ कुन कुन भिडियोसम्म लगाउने हो भनेर यहाँ चाहिँ सब हुनेवाला छ र देख्न सक्नुहुन्छ मैले लगाइसकेको छु। र यसरी चाहिँ यसरी नै तपाईँहरूले पनि मिलाएर टक्क लगाउनु होला र हल्का कस्तो राम्रो देखिरहेछ अहिले देख्न सक्नुहुन्छ तपाईँहरूले। म भिडियो पनि देखाउने छु र तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै राम्रो तरिकाले राम्रोसँग लागिरहेछ।
यसमा पोस्ट गरिदिनु होला, सेयर।
र साथीहरू यसलाई चाहिँ कुन कुन ठाउँसम्म लगाउन सक्नुहुन्छ र तीसम्म तपाईँले चाहिँ यसलाई यता हल्का सार्दाखेरि चाहिँ यो भइहाल्छ। र मैले चाहिँ यति नै हो साथीहरू, यतिसम्म लगाउने हो, त्यसैले मैले चाहिँ यहाँसम्मको लागि मात्रै उ गरेँ। र साथीहरू अर्को कुरा के रह्यो भनेपछि चाहिँ अर्को कुरा चाहिँ तपाईँले मोबाइलमा फ्रेम त लगाउनु भयो र तपाईँले अब जस्तै तपाईँको यो भिडियोमा युट्युबको लोगो राख्न चाहनुहुन्छ भने त्यो पनि एकदमै सजिलो तरिका छ साथीहरू। अब जस्तै म एउटा लोगो राख्छु र त्यसको लागि मैले फेरि त्यसमै क्लिक गरेँ र मैले अलरेडी नै डाउनलोड गरिसकेको छु युट्युबको लोगो र तपाईँले पनि युट्युबको लोगो डाउनलोड गर्नुहोला। र डाउनलोड गरिसकेपछि तपाईँले अगाडिको जस्तै तपाईँले यसमा क्लिक गरेर यसलाई पनि हल्का साइज काटिदिनु होला र यसलाई कुन ठाउँमा लगाउन चाहनुहुन्छ तपाईँले त्यही ठाउँमा तपाईँले टक्क मिलाएर राख्नुहोला। र तपाईँले चाहिँ मिलाएर राखेपछि कत्रो साइज बनाउने, सानो ठुलो साइज बनाउनु होला। र त्यस पछाडि तपाईँले यहाँ केल फ्रम भन्ने देख्न सक्नुहुन्छ। तपाईँले चाहिँ यो लोगोलाई चारैपट्टि हिर्काउन चाहनुहुन्छ, यो तपाईँहरूको भिडियोको चारैपट्टि राख्न चाहनुहुन्छ भने आफै अटोमेटिक सर्ने बनाउन सक्नुहुन्छ। र त्यसको लागि तपाईँहरूले यहाँ केल फ्रम भन्ने देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। र यसमा क्लिक गरिसकेपछि हल्का तपाईँले चाहिँ हल्का तल ल्याउनु होला, फेरि छोडिदिनु होला। र फेरि तपाईँले चाहिँ यो पहिला चाहिँ यसलाई लङ बनाउनु पर्ने हुन्छ। एकछिन म चाहिँ यसलाई सबभन्दा पहिला चाहिँ यसलाई हल्का लङ बनाउँछु। हल्का लङ बनाएँ साथीहरू। लङ बनाइसकेपछि तपाईँले चाहिँ देख्न सक्नुहुन्छ यसमा ल्याउनु होला र तपाईँले फेरि क्याल फ्रम भन्ने छ यसमा क्लिक गर्नु होला र तपाईँहरूको लोगो हल्का यता सारेर तपाईँले कुन कुन ठाउँमा लगाउन सक्नुहुन्छ चाहनुहुन्छ यस्तै तरिकाले सजिलै तरिकाले लिनुहोला र देख्न सक्नुहुन्छ यसरी नै तपाईँहरूले ल्याउन सक्नुहुन्छ आफ्नो लोगोलाई। र फेरि क्याल्फर्ममा क्लिक गर्नुहोला, फेरि यसरी नै ल्याउनुहोला र लास्टमा चाहिँ मैले यो लोगोलाई यही साइडमा ल्याएर राखिदिएँ, त्यसैले गर्दाखेरि क्याल्फर्ममा राख्नुहोला हल्का, यसलाई मैले यो साइडमा राखिदिएँ। यसरी नै तपाईँहरूले पनि आफ्नो युट्युबमा देख्न सक्नुहुन्छ। म तपाईँलाई भिडियो देखाउने छु।
हेलो साथीहरू, म तपाईहरुलाई बताउन गइरहेको छु कि थम्बनेल कसरी बनाउने भन्ने विषयमा बताउन
देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ सजिलै तरिकाले आफ्नो युट्युबको लोगो चारैतिर प्रेस गरिरहेको छ। यसरी नै तपाईँहरूले यसलाई बनाउन सक्नुहुन्छ। र साथीहरू त्यस पछाडि के गर्नु होला भनेपछि चाहिँ तपाईँहरूले अब चाहिँ योमा चाहिँ हल्का मिलाउनु पर्ने हुन्छ, किनभने तपाईँहरूलाई चाहिँ हल्का भिडियो आउँदाखेरि हल्का राम्रो देखियोस् भनेर अब कुन तरिकाले भिडियो आउने देख्न सक्नुहुन्छ, कस्तो तरिकाले भिडियो आउने त्यस्तै गरेर तपाईँहरूले चाहिँ बनाउन सक्नुहुन्छ। र तपाईँलाई कुन मनपर्छ त्यही नै सेलेक्ट गर्नुहोला। र मलाई चाहिँ अहिलेको लागि यही मन पर्यो र मैले चाहिँ यही सेलेक्ट गर्छु। र साथीहरू फेरि अब रह्यो लास्टमा तपाईँहरूले योमा पनि यसरी नै बनाउन सक्नुहुन्छ। योमा पनि तपाईँहरूले अब आफ्नो कुनै पनि भिडियोको भागमा तपाईँहरूले ब्लर राख्न चाहनुहुन्छ। अब म चाहिँ जस्तै अब योमा मेरो फोटो देखियो है, म चाहिँ योमा आफ्नो ब्लर राख्न चाहन्छु। र कसरी राख्ने ब्लर भन्दाखेरि चाहिँ तपाईँहरूले 2 मिनट या कतिसम्म राख्न चाहनुहुन्छ ब्लर राख्नको लागि चाहिँ तपाईँले हल्का यता प्रेस गर्नुहोला। तपाईँले यहाँ देख्न सक्नुहुन्छ मोसिक भन्ने देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि सजिलै तरिकाले तपाईँले चाहिँ यसलाई बढाउने घटाउने कति ब्लर चाहियो तपाईँलाई त्यति नै बनाउन सक्नुहुन्छ तपाईँले योबाट चाहिँ। र यसरी नै तपाईँले कति पुरै फुल स्क्रिनलाई बनाउने कतिलाई बनाउने ब्लर भनेर योबाट चाहिँ सजिलो तरिकाले बनाउन सक्नुहुन्छ। यसरी नै ब्लर कहाँसम्म राख्ने भनेर तपाईँले योबाट चाहिँ मजाले सजिलै तरिकाले ब्लर राख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ।
अनुसारले एउटा चाहिँ तपाईहरुले यहाँ ट्याक्स लेख्नु।
मेरो चाहिँ देख्न सक्नुहुन्छ अब आफ्नो चाहिँ मेरो चाहिँ स्क्रिनभरि पुरै ब्लर छ। तपाईँहरूले पनि यसरी नै तपाईँहरूले 2 मिनटको लागि या 2 सेकेन्डको लागि कतिसम्म राख्न सक्नुहुन्छ चाहनुहुन्छ यसरी नै सजिलै तरिकाले राख्नुहोला। र साथीहरू अर्को के रह्यो भनेपछि अर्को चाहिँ तपाईँहरूले अब भिडियो यो लास्टमा तपाईँहरूले पनि अब यहाँ राख्न सक्नुहुन्छ। अब युट्युबको लोगोहरू राख्न सक्नुहुन्छ तपाईँहरूले। अब जस्तै विभिन्न खालका अब सब्सक्राइबको बटन, लाइकको बटन राख्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले सिम्पली यसमै क्लिक गरिदिनु होला र त्यस पछाडि फोटोमा क्लिक गर्नुहोला। यहाँ चाहिँ तपाईँको अल आउँछ, तपाईँहरूको चाहिँ कुन कुन चाहियो त्यही तपाईँहरूको ग्यालरीमा जुन छ त्यो पुरै आउनेवाला छ, आउनेछ। र तपाईँहरूले चाहिँ मैले चाहिँ अलरेडी डाउनलोड गरिसकेको छु र तपाईँहरूले पनि यसरी नै डाउनलोड गर्नुहोला। र मैले चाहिँ अब चाहिँ यसलाई युज गर्छु, तपाईँहरूलाई देखाएरै देख्न सक्नुहुन्छ। म चाहिँ अब लास्टमा चाहिँ यो वाला युज गर्ने छु र तपाईँहरूले पनि यसरी नै युज गर्नुहोला। र फेरि तपाईँहरूले यसलाई क्लिक गर्नुहोला। यसलाई क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ क्रोमको अप्सन, यसलाई क्लिक गर्नुहोला र यसलाई क्लिक गरेर हल्का साइडमा लगेपछि यो चाहिँ तपाईँहरूको जुन सेतो थियो त्यो भाग चाहिँ पुरै तपाईँको चाहिँ पुरै यसले चाहिँ काटिदिन्छ र तपाईँहरूले चाहिँ यसलाई कुन ठाउँमा राख्ने यसलाई चाहिँ राख्न सक्नुहुन्छ। यसरी चाहिँ यसलाई हल्का मैले चाहिँ सानो गराए दुई औँलाले पनि सानो बनाउन सक्नुहुन्छ र तपाईँले यता यो छेउको आइकनबाट सानो बनाउन सक्नुहुन्छ। र यसरी नै मैले चाहिँ यसलाई यो साइडमा राखेँ र तपाईँलाई म देखाउनेवाला छु कस्तो भइरह। र तपाईँहरूले देख्न सक्नुहुन्छ सजिलै तरिकाले लगाउन सक्नुहुन्छ आफ्नो सब्सक्राइबको बटन चाहिँ। र मैले साथीहरू त्यस्तै गरी मैले अर्को पनि छ एउटा अर्को लगाउन चाहे, मैले चाहिँ लास्टमा अर्को के लगाउन चाहे भनेपछि चाहिँ मैले चाहिँ मेरै नामको एउटा बनाएर राखेको थिएँ, मैले त्यो युज गर्छु म चाहिँ, जुन यो छ यो युज गर्नेवाला छु। र यसलाई पनि यसरी नै यो क्रममा गएर यसलाई चाहिँ यसरी नै कट गरेर तपाईँले हल्का सानो बनाउनु होला र सानो बनाएर तपाईँले चाहिँ जुन भागमा लगाउँदा पनि हुन्छ, तपाईँलाई कुन ठाउँ मनपर्छ त्यही ठाउँमा लगाउन सक्नुहुन्छ। देख्न सक्नुहुन्छ मैले यसलाई पनि लगाइसकेको छु लास्टमा। र तपाईँहरूले यसरी नै लगाउन सक्नुहुन्छ। र भिएन एप्लिकेसनबाट यसरी नै भिडियो एडिट गर्न चाहनुहुन्छ भने चाहिँ सजिलो तरिका छ साथीहरू। र तपाईँहरूले म्युजिक एड गर्नुहुन्छ भने चाहिँ यहाँ देख्न सक्नुहुन्छ म्युजिकको आइकन छ र यसमा गएर तपाईँहरूले सजिलै तरिकाले म्युजिकहरू एड गर्न सक्नुहुन्छ। र तपाईँहरूलाई पुरै तपाईँको पुरै स्क्रिन पुरै ब्लर बनाउनु छ भने चाहिँ 2 सेकेन्डको लागि तपाईँले यो ब्लर लेखेको छ यसमा क्लिक गर्नुहोला। र तपाईँले चाहिँ यसमा क्लिक गरेर अब यसमा क्लिक गरिदिएपछि तपाईँहरूको चाहिँ देख्न सक्नुहुन्छ ब्लर भइसकेको छ। तपाईँले यसरी नै ब्लर गर्न सक्नुहुन्छ। 2 सेकेन्डको लागि तपाईँहरूलाई ब्लर चाहिएको छ भने चाहिँ यसरी नै पुरैलाई पनि ब्लर गर्न सक्नुहुन्छ। र मैले चाहिँ गर्न चाहेन। र त्यस पछाडि चाहिँ साथीहरू अर्को के रहेको छ भने तपाईँहरूले चाहिँ भिडियोलाई हल्का स्पिड बढाउनु छ, भिडियोलाई हल्का स्लो बनाउनु छ भने चाहिँ तपाईँले यसमा देख्न सक्नुहुन्छ। मैले चाहिँ मेरो चाहिँ खासै त्यस्तो स्पिड बनाउने यस्तो त केही छैन र हल्का लङ हुन्छ स्पिड, स्लो बनाएपछि स्पिड बनाएपछि चाहिँ हल्का कम सेकेन्डको हुन्छ। र तपाईँले चाहिँ देख्न सक्नुहुन्छ यहाँ स्पिड भनेको छ, यसमा क्लिक गरेर तपाईँले चाहिँ सजिलै तरिकाले चाहिँ यहाँ यसलाई सेलेक्ट गरेर सजिलै तरिकाले चाहिँ तपाईँले स्पिड र तपाईँलाई कस्तो खालको मनपर्छ त्यस्तै बनाउनु सक्नुहुन्छ सजिलै तरिकाले योबाट। र अर्को रह्यो साथीहरू, तपाईँले चाहिँ युट्युबको लोगो पनि लगाइसक्नुभयो र तपाईँले युट्युबको सब्सक्राइबको बटन पनि लगाइसक्नुभयो र तपाईँले चाहिँ ब्लर पनि यसरी नै सजिलै तरिकाले बनाउन सक्नुहुन्छ, लगाउन सक्नुहुन्छ। र तपाईँले यो भिडियो तपाईँलाई यो भाग मन परेन, यो अगाडिको भागलाई या पछाडिको भागलाई काटेर फाल्नु पर्यो भनेपछि यहाँ देख्न सक्नुहुन्छ तपाईँले कैँचीको आइकन छ, यसमा क्लिक गर्नुहोला र सजिलै तरिकाले यसलाई यहाँ तल डिलिटमा हानिदिनु होला र गइसक्यो। र तपाईँले फेरि यो भागलाई ल्याउन चाहनुहुन्छ, यसलाई रिकभर गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले यहाँ माथि देख्न सक्नुहुन्छ यो आइकनमा क्लिक गर्नुहोला। यो आइकनमा क्लिक गरेपछि चाहिँ तपाईँहरूको फेरि आयो र तपाईँले यसलाई काट्नु भएको छ, तपाईँलाई नर्मली नै चाहियो भने चाहिँ फेरि यसैमा क्लिक गर्नुहोला र देख्न सक्नुहुन्छ तपाईँको पहिलेको जस्ता तस्तै भइसक्यो। र फेरि यसलाई नै फेरि काटेकै चाहनुहुन्छ भने चाहिँ यसमा क्लिक गर्नुहोला, पछाडिकोमा क्लिक गर्न सक्नुहुन्छ र तपाईँलाई नर्मली नै पहिलेको नै चाहिएको भने यसमा अगाडिमा क्लिक गर्न सक्नुहुन्छ। र यसरी नै सजिलै तरिकाले तपाईँले चाहिँ अब यहाँ ट्याक्सहरू लेख्न चाहनुहुन्छ भने चाहिँ सजिलै तरिकाले लेख्न सक्नुहुन्छ ट्याक्सहरू। र तपाईँले यहाँ माथि देख्न सक्नुहुन्छ योबाट चाहिँ तपाईँले ट्याक्सहरू सजिलै तरिकाले यहाँ लेख्न सक्नुहुन्छ। तपाईँलाई के चाहिन्छ ट्याक्सहरू त्यही लेख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ मेरो नाम लेख्छु अहिलेको लागि, म चाहिँ यहाँ मेरो नाम लेखेर देखाउनेछु, प्रत्युष गिरी भनेर लेखेँ। र तपाईँले यो नाम त लेख्नुभयो, यसलाई तपाईँले कलर राख्न सक्नुहुन्छ, तपाईँलाई कुन प्रकारको मनपर्छ यसरी नै राख्नुहोला। र तपाईँले यसलाई कुन ठाउँमा लगाउने भनेर कसरी लगाउने भनेर यसलाई हल्का लङ बनाउन चाहनुहुन्छ भने चाहिँ यसरी बनाउनु होला। र तपाईँले एडिट गर्न पनि सक्नुहुन्छ र कलर चेन्ज गर्न सक्नुहुन्छ। यसलाई विभिन्न प्रकारका कस्तो खालको राइटिङ मनपर्छ, अक्षर मनपर्छ त्यही किसिमको अक्षर राख्न सक्नुहुन्छ। र तपाईँले यसलाई एडिट पनि गर्न सक्नुहुन्छ राम्रो राम्रो तरिकाले। यसरी नै विभिन्न अप्सनहरू छन् र तपाईँले यसरी नै सजिलै तरिकाले आफ्नो मोबाइलमा राख्न सक्नुहुन्छ साथीहरू। र अर्को कुरा रह्यो, तपाईँहरूले भिडियो जोड्दाखेरि, तपाईँहरूले भिडियो बनाउँदाखेरि राम्रो तरिका या एकदम सिम्पल तरिकाले बनाउने सही तरिका मैले बताइसकेको छु र तपाईँहरूले चाहिँ यसरी नै बनाउनु होला, किनभने यसरी बनाउँदा एकदमै सजिलो देखिन्छ र छिटो हुन्छ साथीहरू। भिडियो एडिट गर्ने धेरै टाइम लाग्दैन साथीहरू। तपाईँले सुरु सुरुमा तपाईँहरूलाई केही पनि थाहा हुन्न र त्यही भएर तपाईँलाई लाग्न सक्छ या 10 मिनट, 15 मिनट, 20 मिनट लाग्न सक्छ। र तपाईँले यो पुरै यसको बारेमा जानकारी पाइसक्नुभयो भने चाहिँ तपाईँहरूलाई 5-10 मिनटमै तपाईँहरूको भिडियो चाहिँ एडिट भएर रेडी हुन्छ। र तपाईँले चाहिँ यो देख्न सक्नुहुन्छ, यो जुन यो मैले प्रत्युष गिरी भनेर लेखेको छु, यसलाई चाहिँ हल्का यो चाहिँ एड हुँदाखेरि हल्का छुट्टै तरिकाले एड गराउनको लागि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला र कस्तो तरिकाले एड हुने हो, कस्तो तरिकाले यो आउँदाखेरि कस्तो तरिकाले सो हुन्छ, यसरी नै तपाईँले देख्न सक्नुहुन्छ। राम्रो तरिकाले मिलाएर राख्नुपर्ने हुन्छ, मिलाएर राख्नुहोला। र तपाईँले यसरी नै सजिलै तरिकाले भिडियो भिएन एप्लिकेसनबाट एडिट गर्न सक्नुहुन्छ साथीहरू। तपाईँहरूलाई अन्य खालका जानकारी चाहिएमा मलाई सम्पर्क गर्नुहोला र कस्तो खालको एडिट गर्ने र अरू भिएन एप्लिकेसनबाटै तपाईँहरूलाई अरू कुनै अरू जानकारी चाहियो भने पनि तपाईँले मलाई सजिलै तरिकाले भन्नु सक्नुहुन्छ र सजिलै तरिकाले भन्नुहोला। अहिलेलाई चाहिँ यति नै साथीहरू। फेरि तपाईँहरूले कमेन्ट गर्नुहोला कुन किसिमको भिडियो चाहियो, कुन किसिमको एडिट चाहियो, तपाईँले यो भिएन एप्लिकेसनबाट कस्तो खालको एडिट चाहियो तपाईँलाई, त्यही किसिमको म तपाईँहरूलाई भिडियो बनाएर ल्याउनेवाला छु। र अहिलेलाई चाहिँ यति नै साथीहरू। फेरि मेरो भिडियोलाई हेर्दै गर्नुहोला।
साथीहरू, तपाईहरुलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा मेरो भिडियोलाई एक लाइक गर्न नबिर्सिनु होला र मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि म यस्तै खालका विभिन्न भिडियोहरू ल्याएर उपस्थित हुनेवाला छु तपाईहरुमाझ र मेरो च्यानललाई सब्स्क्राइब र भिडियोलाई एक लाइक गर्न नबिर्सिनु होला।